नेपालको आर्थिक र सामाजिक जीवनको महत्त्वपूर्ण हिस्सा वैदेशिक रोजगार बनिसकेको छ। वैदेशिक रोजगारको कुरा झण्डै हरेक नेपालीको घरसँग प्रत्यक्ष रूपमा जोडिएको छ। पछिल्लो राष्ट्रिय जनगणना अनुसार 7.5% जनसङ्ख्या देशमा छैन वैदेशिक रोजगारीको कारणले। नेपालको कुल गार्हस्थ्य उत्पादनको 31% वैदेशिक रोजगारीले ओगटेको छ। यसरी वैदेशिक रोजगारको आकारमा वृद्धि हुनुको पछाडि मुलुकमा रोजगारीका अवसरहरूको अभावलाई लिइन्छ। कठिन समयमा पनि विदेशी मुद्रा आर्जन र भुक्तानी नेपालको अर्थतन्त्रको मेरुदण्ड बन्न पुगेको छ। तर यसको सामाजिक प्रभाव त्यति सकारात्मक भएको देखिँदैन। वैदेशिक रोजगारीबाट फर्किएका एक तिहाईभन्दा बढी श्रमिक पुनः वैदेशिक रोजगारीमा जाने गरेको, जीवन उत्पादनमूलक हुने नगरेको, बालबालिका आमाबाबुसँग हुर्कन नपाएको अनि युवा जोडी बिछोडिनु जस्ता अनेक दीर्घकालीन असरहरू छोड्ने गरेको देखिन्छ। यसका साथसाथै ठगी, हन्डर, शोषण, मानव बेचबिखन जस्ता घटनाहरूबाट पनि यसको सकारात्मक प्रभाव ओझेलमा परेको देखिन्छ। संविधानले वैदेशिक रोजगारलाई शोषणमुक्त, सुरक्षित र व्यवस्थित गर्न तथा श्रमिकको रोजगारी र अधिकारको प्रत्याभूति गर्न पाउने मौलिक हकको प्रत्याभूति गरेको छ। वैदेशिक रोजगारीबाट आर्जन भएको सिप, पुँजी, प्रविधि र अनुभवलाई स्वदेशमा उत्पादनमूलक क्षेत्रमा लगाउन प्रोत्साहन गर्ने संविधानको श्रम र रोजगार सम्बन्धी नीतिमा उल्लेखित छ। वैदेशिक रोजगार क्षेत्रको सुधारमा लामो प्रयासका बावजुद अपेक्षित नतिजा आउन सकिरहेको छैन, जसको कारणले वैदेशिक रोजगारमा जान चाहनेहरू अन्ततः बिचौलियाको सहारा र उनीहरूकै सूचनामा निर्भर रहन पुग्छन्। सके स्वदेशभित्रै रोजगारीको अवसर प्रदान गर्ने, नभए जानेर बुझेर सिप सिकेर मात्र वैदेशिक रोजगारीमा जानुपर्छ भन्ने कुरा स्थानीय सरकारले बुझाउन सक्नुपर्छ।